सानो छ खेत, सानो छ बारी, सानो छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। नमस्कार, हाई, हेलो, टासी दले सेवारो जो लापा। आज म यो मण्डनदेवपुर नगरपालिका वडा नम्बर 1 को लोसे भन्ने ठाउँमा तपाईँहरूमा आज उपस्थित भएको छु। आज हामी यो अलैँची बगानमा उपस्थित भएका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? आज हामी यो एउटा अलैँची गोडमेल अभियानमा छौँ। यो विश्व कोरोना भाइरसले जुन आक्रान्त भइरहेको छ, कोभिड-19 पनि भनेर नाम दिएको छ, जुन चाहिँ चाइनाबाट सुरु भएको थियो, चाइनाको वुहान सहरबाट सुरु भएको थियो। त्यहाँ 2.5 महिना लकडाउन भएर खुलिसकेको अवस्था पनि छ। नेपाल पनि कोरोना भाइरसबाट अछुतो हुन सकेन। आज नेपालमा पनि 6000 भन्दा माथिको सङ्ख्यामा कोरोना सङ्क्रमित भइसकेका छन्। 10 जनाभन्दा बेसी मान्छेहरूले ज्यान गुमाउनु परेको छ र कतिपय निको भएर पनि जानुभएको छ। उहाँहरू सबैलाई हामी बधाई भन्न चाहन्छौँ। मृत आत्मालाई हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू छिट्टो निको भएर जानुहुनेछ भन्ने हामी श्री पशुपतिनाथ भगवान्सम्म हामी प्रार्थना गर्दछौँ। र आज म विशेष गरी यो मण्डनदेवपुर नगरपालिकाको यो अलैँची बगानमा हामी उपस्थित भएका छौँ। र म के कुरा जानकारी गराउन चाहन्छु भने, के कुरा म भन्न चाहन्छु भने, हामीले सानो बेलादेखि नै, सानो क्लासदेखि नै, 1-2 कक्षादेखि नै पढ्ने बेलामा चाहिँ नेपाल कृषि प्रधान मुलुक हो। नेपालमा 95% मानिसहरू चाहिँ कृषि पेसामा आधारित छन्, कृषि पेसामा निर्भर हुनुहुन्छ भनेर हामीले पढेका थियौँ। त्यसपछि फेरि अलिक ठुलो कक्षामा गइयो, नेपालमा चाहिँ 85% मान्छेहरू कृषि पेसामा संलग्न हुनुहुन्छ, कृषि प्रधान मुलुक हो भनेर पढियो। र अब अहिले यस्तो हेर्ने हो भने गाउँघरका जुन जमिनहरू बाँझो भएको अवस्था छ, खाडीमा गएका मान्छेहरू छन्। र अहिले हेर्ने हो भने नेपाल विदेशमा काम गर्न जाने मान्छेहरूको चाहिँ देश हो। नेपालबाट चाहिँ विदेशमा काम गर्न जाने मान्छेहरू चाहिँ झन्डै झन्डै 80% हुनुहुन्छ भनेर हाम्रा आउने भावी पुस्ताले त्यसरी नपढुन् भन्ने चाहिँ म कामना गर्दछु। त्यस्तो नहोस् हाम्रो मुलुकमा। हाम्रो मुलुक कृषि प्रधान देश हो, यो आफ्नै उत्पादन हो, यो कोहीसँग निर्भर हुनु पर्दैन। यहाँ भोकमरी लाग्दैन, यहाँ चाहिँ नि मरुभूमि छैन, यो मनसुन हुन्छ, वर्षा हुन्छ, हिउँद हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ मरुभूमि पनि छैन। खेतीपातीको लागि खेतीयोग्य जमिनहरू प्रशस्त छन्। हाम्रा भावी सन्ततिले नेपाल चाहिँ विदेशमा काम गर्न जाने मानिसहरू बस्ने मुलुक हो। यहाँ चाहिँ 80% चाहिँ मानिसहरू चाहिँ वैदेशिक रोजगारमा जान्छन् भनेर नपढुन्, त्यो कामना गर्दै म आज सम्पूर्ण नेपालीहरूलाई र नेपाली कृषकहरूलाई विशेष गरी र जुन विदेशमा बस्नु भएको छ, खाडीमा गएर जुन काम गर्नुभएको छ, त्यो 52 डिग्रीको ताक्रामा काम गर्नुभएको छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रा यी डाँडा पाखालाई हराभरा बनाउँ, यसैमा त्यो वातावरण प्रकृति अनुकूलको चाहिँ हामीले खेती गरौँ। त्यहाँ कुन खालको बिउ बिजन लाग्छ, कुन खालको बाली हामीले चाहिँ त्यसलाई सुहाउँदो छ त्यो गरौँ भन्दै म अहिलेलाई तपाईँहरूमा बिदा चाहन्छु। र बिदा माग्नुभन्दा अगाडि मेरो उपेन्द्र बस्ताकोटी युट्युब च्यानलमा हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र हामी हाम्रो अलैँची खेतीको जुन एउटा हाम्रो अभियान छ, हाम्रो अखेतीको अभियान छ, त्यसलाई निरन्तर अपडेट गर्ने बाचा गर्दै म आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, म बिदा चाहन्छु। हस्त नमस्ते।